नमस्कार। आर्थिक वर्ष 2082-83 को दोस्रो क्वार्टरको रिपोर्ट प्रकाशित हुने क्रमले गति लिएको छ। निफ्रा यो कम्पनीले रिपोर्ट निकालेको छ, तर नाफा र इपिएस दुवैमा गिरावटको रिपोर्ट निकालेको छ। अब निफ्राका होल्डरहरूले अनि बाइसेल गर्ने प्लान गरिराख्नु भएको साथीहरूले चाहिँ यो रिपोर्ट पश्चात प्राइसमा कस्तो असर पर्ला अनि त्यसपछि कुन स्ट्राटेजीले तपाईलाई राहत देला, यो एनालिसिस गर्नेछु। फन्डामेन्टल एनालिसिस पनि गर्नेछु भने एउटा ट्रेडरको पर्सपेक्टिभबाट टेक्निकल एनालिसिसको मद्दतले एउटा ट्रेडरको एङ्गलबाट पनि एनालिसिस गर्नेछु। तसर्थ निफ्राको आज एउटा कम्प्लिट एनालिसिस गर्ने प्रयास गर्नेछु। विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। पहिला सुरुमा यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा कुनै परिवर्तन भएको छैन। 21 अर्ब 60 करोडको कम्पनी रहेको छ। रिजर्भ र सरप्लसमा 10%को गिरावट हुँदै 3 अर्ब 18 करोड 57 लाख 32 हजार चाहिँ यसको रिजर्भ रहेको छ। कस्टमरबाट हुने डिपोजिटमा 8%को वृद्धि र लोन एन्ड एडभान्समा 17%को वृद्धि देखिएको छ। समग्र बिजनेस इम्प्रुभिङ फेजमै छ। खुद ब्याज आम्दानीमा 29%को गिरावट छ। नेट फी एन्ड कमिसन इन्कममा सामान्य वृद्धि छ। त्यस्तै टोटल अपरेटिङ इन्कम 28%ले गिरावट हुँदा इम्पेरिमेन्ट चार्ज केही वृद्धि हुन पुगेको छ। 36%ले अपरेटिङ प्रोफिट घटेको छ। त्यस्तै समग्र प्रोफिट हेर्नुहुन्छ भने 36%ले गिरावट हुँदै अहिले यसले 40 करोड 79 लाख 40 हजार चाहिँ कमाएको छ। डिस्ट्रिब्युटेबल प्रोफिट हेर्नुहुन्छ भने 33%ले गिरावट भएको छ। इपिएस 5 6 करिब 6बाट घटेर 3.8मा झरेको छ। वितरण योग्य मुनाफा अर्थात् आगामी वर्षको लाभांश 3%मा खुम्चिएको छ। Net worth 114, capital fund to RWA 72, non performing loan छैन र सिडी रेसियो चाहिँ 69को लेभलमा चाहिँ देख्न सकिन्छ। अब यो रिपोर्टको सार संक्षेप के हो भन्दाखेरि यो विशेष गरी इन्स्टिट्युसनल डिपोजिट, इन्स्टिट्युसनल लोनहरू हुन्छ यसमा। यो कम्पनीको बिजनेस नै एउटा रिटेल कमर्सियल ब्याङ्कभन्दा फरक खालको छ। बिजनेसको हिसाबले ब्याङ्किङ नेचर नै हो हुन चाहिँ, होइन। कम्पनीको यो फन्डामेन्टल हेर्दाखेरि चाहिँ अब फन्डामेन्टलिस्टहरूले विशेष गरी लाभांश टार्गेट राखेर चाहिँ विकल्पको प्रयोग गर्लान्, किनकि योभन्दा बेटर चोइस भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार कमर्सियल ब्याङ्कहरूमा जालान्, रोज्लान् भन्ने टाइपको एउटा आकलन चाहिँ विगतदेखि पनि गर्न सकिन्थ्यो। अहिले पनि त्यो कुरा चाहिँ रिपोर्टले कम्पनीले आफ्नो क्यापिटललाई राम्रो युटिलाइज गरेको छैन कि टाइपको त्यो किसिमको पर्फर्मेन्स चाहिँ यहाँ देखिएको छ, होइन। अब ट्रेडरको एङ्गलबाट कुरा गर्ने हो भने लार्ज क्याप हो, ब्याङ्किङ सेक्टरको हो भन्नाले कमर्सियल ब्याङ्क नै त होइन, तथापि यो ब्याङ्किङ सेक्टर अन्तर्गत बिजनेस नेचरको हिसाबले पर्दछ। पूर्वाधार ब्याङ्क हो, होइन। फन्डामेन्टलमा त्यही समस्या छ है, बिजनेस ग्रोथ हुनपर्नेमा अलिकति खुम्चावट चाहिँ बढ्दैछ। मेन प्रब्लम यहीँ छ कि नेट इन्ट्रेस्ट इन्कम नै घटेपछि त अरू खर्च घटाएर मात्रै त यसको मुनाफा बढेर पनि काम छैन, बढ्दा पनि बढ्दैन, होइन। त्यही भएर यसले खुद ब्याज आम्दानी बढाउनु नै अहिलेको सबैभन्दा चुनौती हो। रिपोर्टमा सबैभन्दा ओरिजिनल कैफियत नै यसैमा छ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि बिजनेस विस्तारमा अलिकति आक्रामक हुनुपर्ने चुनौती प्रष्ट देखियो। अब ट्रेडरले चाहिँ के गर्ने त भन्ने कुरा एकचोटि म हेर्छु। अब अहिलेको फेज भनेको, अहिलेको सन्दर्भ भनेको चाहिँ कम्पनीले हिजो ग्याप अप ओपन गरेर केही वृद्धि त हासिल गरेको थियो, समग्र बजार पनि बढेको थियो, तर बजारमा एउटा राम्रो हेड एन्ड सोल्डर प्याटर्न यहाँ देखिएको छ। सपोर्टमा ज्यादातर प्रेसर यहाँ हामी प्रष्ट रूपमा चाहिँ देख्न सक्छौँ भने अहिलेको लागि ट्रेडरको पनि यो चोइसमा पर्न पर्ने प्याटर्न चाहिँ देखिँदैन कि हो। फलिङ वेज त छ, तर अब कि त यो यही 280को ब्रेकआउट पछि मात्रै एउटा ट्रेडरले चाहिँ म ट्रेड गर्न सक्छु कि यसमा भनेर चाहिँ सोच्न सक्ने अवस्था रह्यो।
समग्र बजार बुलिस हो तर एकदम ट्रेन्डलेस जस्तो देखिन्छ कि। अब यसको मन्थली प्याटर्न हेर्ने हो भने तपाईँको ट्रेन्डलेस प्याटर्न छ। मन्थली प्याटर्नमा केही बुलिस देखिन्छ, तथापि मन्थली प्याटर्न भनेको सरसर्ती बगेको जस्तो भयो भने मात्रै एकदम कम्फर्टेबल बुलिस हुन्छ। मन्थली प्याटर्न हेर्ने हो भने पनि अहिलेलाई ठाडो बुलको चाहिँ त्यति धेरै अपेक्षा छैन कि जस्तो पनि यहाँबाट चाहिँ देखिन्छ है। तसर्थ एउटा ट्रेडरको लागि पनि यहाँ काहीँ न काहीँ यसमा रहेर ट्रेड गर्न चुनौतीपूर्ण देखिन्छ। अब भविष्यमा राम्रो होला भनेर कति समय होल्ड गर्ने भन्ने कुरा पनि आउँछ। त्यो हिसाबले अब डिभिडेन्ट 5% भन्दा बढी हिस्ट्रीमा पनि छैन र भविष्यमा केही वर्ष पनि लगभग कम्पनीले त्यही अघि नै मैले भने जस्तै बिजनेसलाई आक्रामक बनाएन भने यो लेभलको एभरेज डिभिडेन्ट नबढ्ने हो कि पनि त्यो डाउट हुन्छ नि त। त्यो भएको हुनाले मैले भन्न खोजेको के भन्दा ट्रेड त हुन्छ, अब घटे पनि सेल, अब सर्ट सेलिङ त छैन तैपनि होल्डरहरूले घटे पनि सेल गरेर केही बेटर बेनिफिट पाउन सक्छन्, बढे पनि त्यहाँबाट स्विङ क्याप्चर गर्न सक्छन्। ट्रेडरको लागि अपर्च्युनिटी कुनै पनि कम्पनीमा राम्रो र नराम्रो नै भन्ने हुँदैन, कम्पनी राम्रो र नराम्रो भन्ने कुरा ट्रेडरको लागि हुँदै हुँदैन, ट्रेडिङको लागि यो हुन्छ। तर लो बेटा भएको कम्पनी हो, अहिले पनि तपाईँको यसको बेटा हेर्नुहुन्छ भने कति छ, 3 महिनाको बेटा चाहिँ केही इम्प्रुभिङ नै रहेछ 1.04, तर नर्मल्ली चाहिँ यसको भोलाटिलिटी चाहिँ अलिकति कमजोर नै हुन्छ। हालसालको चाहिँ फेरि ठिक रहेछ होइन। लार्ज क्याप हो, ट्रेडरहरूले चाहिँ प्रायः लो क्यापलाई टच गर्ने हुनाले चाहिँ अलिकति ट्रेडरको चोइसमा नपर्न पनि सक्ला। इन्भेस्टरको नजरमा पर्याप्त विकल्प भए भनेपछि त्यही हो, तपाईँले चाहिँ विकल्पको प्रयोग गर्दा पनि not a bad idea भन्छु म चाहिँ है, त्यो फन्डामेन्टल हेर्दा पनि र टेक्निकल सार संक्षेप हेर्दा पनि। हस् त, आजको लागि चाहिँ यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।